पार्टीभित्रको अहिलेको वर्तमान सन्दर्भमा जो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चा भइराखेको छ, तर अब जुन चर्चा चाहिँ कस्तो प्रकारबाट भयो त भन्दाखेरि पार्टीलाई उँभो लाउने होइन, पार्टीलाई चाहिँ विभाजित गर्ने, पार्टीका कार्यकर्ताहरूलाई निरुत्साहित बनाउने र एउटा चाहिँ पार्टीकै एउटा कार्यकर्ता हुँ भन्नलाई पनि कता कता चाहिँ आत्मग्लानि हुने प्रकारको जुन ढङ्गको अहिले मेसेज आयो, यो हाम्रो पार्टीको लागि, यो नेताको लागि पनि, कार्यकर्ताको लागि पनि यो अत्यन्तै दुर्भाग्य हो है। र जुन नहुनुपर्ने कुरो भयो। वास्तवमा नेतृत्व भनेको एउटा ज्यादै ठुला ठुला समस्याहरूलाई पनि सहज रूपमा लिने र त्यसलाई चाहिँ उपयुक्त ढङ्गबाट त्यसलाई चाहिँ व्यवस्थापन गर्ने क्षमता राख्ने चाहिँ नेतृत्व हुन्छ है। मैले आजको यस सन्दर्भमा जति कुराहरू बाहिर आएको छ र मिडियाका साथीहरूले मसँग सम्पर्क गरेर तपाईँले भनेको जस्तै मसँग जिज्ञासा राख्नुहुन्छ र वास्तवमा अहिलेको यो दुर्भाग्यपूर्ण स्थितिमा आउनुपर्ने कुनै गतिविधि भएकै होइन। प्रसङ्ग चाहिँ जोडिएर आयो मन्त्री परिषदको बैठकको। मन्त्री परिषदको बैठकमा निकै लामो समयपछि मन्त्री परिषदको बैठक भएको थियो र त्यो मन्त्री परिषदको बैठक हुनुभन्दा अगाडि एउटा जनादेश आयो। जनादेश आइसकेपछिको अवस्थामा अब वेटिङ गभर्मेन्टले चाहिँ नि खबरदारी कुनै पनि त्यस्ता चाहिँ राष्ट्रलाई चाहिँ प्रभाव पर्ने किसिमका कुनै पनि काम गर्नुहोला भनेर उहाँहरूले भन्नुभयो। त्यसदेखि पछाडि मुख्य सचिवको निर्देशनमा चाहिँ सचिवहरूले मन्त्रीहरूलाई असहयोग गर्न थाले र यसरी ह्युमिलेट भएर बस्नु उपयुक्त हुँदैन भन्ने खालका कुराहरू चाहिँ नि त्यहीँ मुख्य सचिवलाई नै प्रष्ट रूपमा चाहिँ उहाँको निर्देशनमै यो असहयोग भयो भनेर चाहिँ आक्रोशहरू, विभिन्न गुनासाहरू त्यहाँ व्यक्त भएका थिए। त्यस सम्बन्धमा चाहिँ मुख्य सचिवलाई के भएको हो भनेर प्रधानमन्त्रीले जिज्ञासा राख्नुभयो। प्रधानमन्त्रीज्यूले राख्ने बित्तिकै मुख्य सचिवले प्रष्ट मात्रामा भन्नुभयो कि यो गलत हो, यो कपोलकल्पित कुराहरू हो र यो मलाई नेपाल सरकारको मुख्यमन्त्री बनाएको वर्तमान प्रधानमन्त्री र यो क्याबिनेटले हो र म उहाँहरूप्रति चाहिँ म आभारी छु र उहाँहरूले दिएको निर्देशन पालना गर्नु नेपाल सरकारको चाहिँ निर्देशनलाई पालना गर्नु मेरो कर्तव्य पनि हो, मेरो चाहिँ त्यस सम्बन्धमा मेरो उद्देश्य पनि हो र म त्यो इमान्दारीपूर्वक त्यसलाई कार्यान्वयन पनि गर्छु। अहिलेको सरकारलाई नै गर्छु, आउने वेटिङ सरकार जो भोलि सरकारमा आइसकेपछि उसलाई पनि मेरो इमान्दारिताका साथ म सहयोग गर्छु। यो मेरो कर्तव्य हो र मेरो यही नै मेरो कार्य क्षेत्र पनि हो। र जहाँसम्म सचिवहरूलाई भनेको छ, यो सचिवहरूलाई मैले भनेको छैन र भन्न पनि मिल्दैन, भन्न पनि हुँदैन, भन्ने कुरा पनि होइन। किन भनेदेखि चाहिँ त्यो मन्त्रालयको सर्वेसर्वा मन्त्रीज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरूलाई सहयोग गर्ने सचिवहरूको बाध्यता हुन्छ र यदि त्यो कुनै पनि सचिवले सहयोग गरेन भने त्यसलाई कारवाही गर्न सक्ने अधिकार सुरक्षित मन्त्रीज्यूहरूसँग छ। तपाईँहरू असहयोग गर्ने सचिवहरूको चाहिँ भन्नुहोस्, म त्यसलाई कारवाही गर्छु र म कार्यान्वयन गरिदिन्छु भनेर चाहिँ प्रष्ट मात्रामा भनेको कुरा यति नै विषयमा छलफल भयो। र त्यस दिन पछाडि सबै मन्त्रीज्यूहरूले त बोलिसक्नु भएको थियो, एउटा बोल्न बाँकी म थिएँ समयमा आएका मन्त्रीहरूमध्ये। अन्तिममा जाने प्रधानमन्त्रीले तपाईँको के हो भनेर मलाई इसारा गर्नुभयो। मैले पनि म के भने सम्मान्य प्रधानमन्त्रीज्यू कि अरू मन्त्रीज्यूहरूले जसरी चाहिँ आफ्नो मन्त्रालयको गुनासो गर्नुभयो, सहयोग सचिवहरूको असहयोग भयो भन्ने खालको, त्यसबाट अछुतो चाहिँ मेरो सहरी मन्त्रालय पनि रहन सकेन र त्यहाँ पनि मलाई पनि त्यस्तो किसिमको सहयोग छैन। तर अरू मन्त्रालयको सचिवको र मेरो मन्त्रालयको सचिवमा चाहिँ फरक छ। अरूका के कति अवधि छ मलाई थाहा छैन, तर मेरो मन्त्रालयको सचिवको अवधि पुरा भइसकेको छ। प्रत्येक 2 वर्षमा सचिवहरू चेन्ज हुने चाहिँ यो प्रक्रिया छ र त्यो 2 वर्ष उहाँले भुक्तानी गरिसक्नु भएको छ। र यदि सचिव परिवर्तनै गर्ने उद्देश्यबाट आजको छलफल भएको हो भने त्यही मन्त्रालयको विषयमा चाहिँ विशेषज्ञता प्राप्त गरेको, PhD गरेको एउटा पात्र हुनुहुन्छ, उहाँलाई राखेर त्यो जिम्मेवारी दियो भने बेटर होला, मैले सुझाव मात्र राखेको हो। यति भन्दाखेरि कारवाही हुन्छ। सरकारको मन्त्री परिषदको चाहिँ बैठक बसेको छ, त्यहाँ एउटा मर्यादा हुन्छ, त्यहाँ शिष्टता हुन्छ, त्यहाँ अनुशासन हुन्छ, त्यहाँ चाहिँ कमसेकम चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रले साना साना कुराहरूलाई पनि निहालेर बसेको त्यति मर्यादित त्यो ठाउँ हो।
यति मैले भन्ने बित्तिकै हाम्रो अध्यक्षज्यूको रुद्र रूप धारणा भयो है। र उहाँले जुन ढङ्गबाट तपाईँले चाहिँ यहाँ यो प्रस्ताव ल्याउनु भयो, यो प्रस्ताव मलाई नसोधिकन किन ल्याउनु भयो, र यदि सचिवसँग मिलेर तपाईँ बस्न सक्नुहुन्न भने तपाईँ अहिले राजीनामा गर्नुहोस्, म अहिले स्वीकृत गरिदिन्छु भनेर अमर्यादित ढङ्गबाट उहाँ प्रस्तुत हुनुभयो। म त त्यसै जिल्ला भएँ, अरू मन्त्रीज्यूहरू पनि बडो आतङ्कित रूपमा ट्वाल्ल परेर कमल थापाको अनुहारलाई हेरेर बस्नुभयो। ए यो के हो, यो यस्तो किसिमको अभद्र, अमर्यादित, अनुशासनहीन तरिकाबाट प्रस्तुत हुने उप प्रधानमन्त्री जस्तो मान्छे भने सबैको चाहिँ एउटा ऊ भयो। र वास्तवमा यति कुरो भइसकेपछि प्रधानमन्त्रीज्यूले राजीनामा पनि हुँदैन, स्वीकृति पनि हुँदैन, ल अर्को विषयमा जाउँ भनेर उहाँले डाइभर्ट गर्नुभयो है। भएको कुरो यति हो, म कारबाहीमा उहाँले मलाई पार्नुभयो, यति नै भनेर कारबाहीमा पार्नु भएको हो वा शहरी विकास मन्त्रालयका चाहिँ महत्त्वपूर्ण जो निर्णय गर्नुपर्ने थियो त्यो गलत अभिष्ट मैले पुरा नगरिदिए बापत कारबाही भएको हो, त्यो चाहिँ समीक्षाको विषय बन्ला। किनभनेदेखि मलाई कारबाही गरेर उहाँ जुन मन्त्रालयमा जानुभएको छ त्यो हतापता मसी सुक्नै नपाउँदाखेरि उहाँ दौडेर त्यहाँ बहाली गर्नुभयो भनेपछि त त्यहाँ केही रहस्य त रहेछ। अब यो त
त्यहाँ यहाँ आर्थिक हिनामिना गर्ने कुरा निस्केको छ दाइ, के हो त्यो?
आर्थिक हिनामिना यो सारा सबै कुराहरू अब अहिलेसम्म मेरो नोटिसमा छैन र मेरो तर्फबाट आर्थिक हिनामिना भएको कसैले प्रमाणित गर्यो भनेदेखि चाहिँ नै म उसको चाहिँ आजीवन नोकर बस्न तयार छु, प्रुफ गरोस्। तर कमल थापाले विधि विधान प्रक्रिया नअपनाइकन जुन तानाशाह शैलीबाट निरङ्कुश तरिकाबाट जसरी हटाउने काम भएको छ, कुनै त्यसमा चाहिँ पार्टीको एउटा चाहिँ कार्य सम्पादन छ, केन्द्रीय समिति छ, त्यसमा चाहिँ कुनै अभियोग कुनैले पार्टीको हितको विपरीत काम गरे भनेदेखि चाहिँ त्यहाँ उसलाई चाहिँ बोलाएर स्पष्टीकरण सोधिन्छ, उसका अभियोग बारेमा चाहिँ छलफल हुन्छ, छलफल भइसकेपछि अनि त्यहाँबाट यसलाई यो निर्णय गर्ने भनेर कारवाही हुन्छ, त्यसपछि कार्यान्वयन हुन्छ। यो कुनै प्रक्रिया पुरा नगरिकन एउटा चाहिँ छापामारा शैलीबाट बिना प्रक्रियाबाट तानाशाही रूपबाट चाहिँ मलाई हटाउने काम भएको छ। र पनि म त खुसी छु, तर देशव्यापी रूपमा कार्यकर्ताहरूमा यो कोलाहल मचिएको छ, असुरक्षाको पराकाष्ठ भएको छ। 48 वर्षसम्म सँगै हिँडेको साथी जसलाई प्रधानमन्त्री बनाउँछु भन्ने चाहिँ अभिष्ट राखेर हिँडेको त्यो साथीलाई पनि एउटा सचिवको प्रश्न मात्रै आउँदाखेरि त्याग्नुपर्ने र यो किसिमको मानमर्दन गर्नको निमित्त उहाँ तयार हुनुभयो भने त्यसपछिको रहस्य के थियो त्यहाँ? सबैले जो कोहीले चाहिँ यसभित्रमा चाहिँ सहज रूपमा अनुमान गर्न सक्छ है, छर्लङ्ग छ नि।
छर्लङ्ग छ रहस्य।
त्यसले गर्दाखेरि यहाँ कोही पनि मान्छे यो पार्टीमा दिलनाथ गिरी त सुरक्षित हुन सकेन भने को सुरक्षित होला भनेर सबैमा थर्कामान छ र सबैले विकल्पको बाटो खोज्नेको निमित्त तयार भइराख्नु भएको छ। मलाई देशव्यापी रूपमा टेलिफोन आएको छ, तपाईँले जुन ढङ्गको चाहिँ अडान राख्नु भएको छ, जुन किसिमको हैसियत तपाईँले राख्नु भएको छ, त्यसमा चाहिँ एक इन्ची पनि तपाईँ पछि नपर्नुहोस्, हामी साथ दिन्छौँ भन्ने व्यापक साथीहरू छ। र अहिले यस ढङ्गबाट भएको यो जुन म्यासेज गयो, पार्टीका कार्यकर्ताहरू मर्माहत भएका छन्, सबैको भविष्य अन्धकार पारिदिनु भयो कमलजीले। म त्यसमा दुःखी छु, मलाई पीडा भएको छ, उहाँलाई भएको छ कि छैन त्यो उहाँले जान्ने कुरो हो, तर मलाई र देशव्यापी रूपका कार्यकर्तालाई पीडा भएको छ। त्यसले गर्दाखेरि यस्ता चाहिँ दुर्गतिका दिन पनि आए र तपाईँ हेर्दा हेर्दै हेर्नुहोस्, यो पार्टीलाई एउटा ठुलो पार्टी बनाउने, हामीले चाहिँ वैकल्पिक राष्ट्रवादी पार्टीको रूपमा स्थापित गर्ने मूल उद्देश्य लिएका थियौँ। हिन्दू राष्ट्रको मान्यता, संवैधानिक राज संस्थालाई स्थापित गरेरै छोड्छौँ, त्यसको निमित्त चाहिँ अब हामी बलियो एउटा सशक्त पार्टी हुनुपर्छ भनेर विभिन्न कालखण्डमा विभाजित भएका हाम्रै विचार र मान्यता बोकेका साथीहरू एक ठाउँमा ल्याउने काम भयो। र लोकेन्द्र बहादुर चन्द पूर्व प्रधानमन्त्री, पशुपति शमशेर जङ्गबहादुर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी जस्ता चाहिँ मूर्धन्य व्यक्तिहरूले समेत हाम्रो नेता कमल थापा भन्ने स्थितिमा चाहिँ पार्टी एकता भयो। नवराज सुवेदी र हरिबहादुर बस्नेत, केशर विष्टहरू जस्ता मान्छेहरूले हाम्रो नेता कमल थापा भन्दाखेरि गर्व गर्ने स्थितिको वातावरण निर्माण भयो। त्यसमा चाहिँ तमाम अरू धेरै साथीहरू छन् जसले चाहिँ त्याग तपस्या गरेका छन्। एक समयमा त साँच्चै नै भन्नुहुन्छ भनेदेखि चाहिँ राजाराम श्रेष्ठ, तारानाथ लुइटेल जस्ता मान्छेहरूले त आर्थिक रूपमा पनि लगानी गरेको छ यसमा, तर तिनीहरूलाई पनि त्यो उसको चाहिँ दुधोको चाहिँ परेको झिँगोको रूपमा जस्तो टपक्क टिपेर फालिदिने, मनपरी तन्त्र गर्ने, जसलाई जति बेला त्यति बेला निकालिदिने, यस किसिमको शैलीले चाहिँ कार्यकर्ताहरूमा जुन ढङ्गबाट उहाँ प्रधानमन्त्री बन्ने वातावरण बनेको थियो, आफैले त्यसलाई चाहिँ उहाँले चाहिँ कुठाराघात गर्नुभयो।
यो राप्रपाभित्र मात्रै यस्तो किन भइरहन्छ दाइ? जहिले यसरी जब पटक पटक सरकारमा पठाइरहने अनि मन्त्रीहरू पनि फिर्ता बोलाइरहने, योभन्दा विगतमा पनि यस्तो देखेकै हो र पार्टीभित्रको द्वन्द्व पनि यो राप्रपाभित्र धेरै छ नि।
ठिक भन्नुभयो, लोभी पापी मानसिकता र सत्ता लिप्साको फोहोरी खेलमा रमाउने प्रवृत्ति नेतृत्वको भएको कारणले गर्दा आज जुन जनताले हामीलाई जुन परिणाम दिए नि, अस्वीकार भयो नि, हाम्रो एजेन्डालाई जुन नेतृत्वले लिएको छ त्यो हामी तयार छैन, स्वीकार्दैनौँ भनेर चाहिँ हामीलाई चाहिँ नराम्रोसँग थप्पड दिएको छैन। हिजो तिनै जनताले 4बाट 24 पुर्याएर चौथो शक्ति बनाए। यही काठमाडौँ हो, काठमाडौँमा मात्रै 1,11,000 भोट आएको थियो, आज 10,000 पनि पुगेन। किन भनेर त्यो विषयमा समीक्षा गर्नु पर्दैन? आज हिजोको चाहिँ त्यत्रो चाहिँ झन्डै 7 लाख जनताले चाहिँ राप्रपालाई चाहिँ साथ दिएका थिए समानुपातिकमा। आज त्यो ठाउँ हेर्नुहोस् त, आज राष्ट्रिय पार्टी बन्न सकेन। राष्ट्रिय पार्टी बन्न नसकेको नेपाली जनताले यो जुन एजेन्डा हो त्यो मन नपराएको होइन। यो एजेन्डालाई व्यापार गर्न थालियो। कमल थापाको आफ्नो परिवारको निमित्त यो पार्टी नभएर परिवारको एउटा क्लब बनाउन थालियो। उसको सम्पन्नताको लागि चाहिँ पार्टीलाई प्रयोग भयो भनेर जनताले असन्तुष्ट राखे। त्यसलाई समीक्षा गरेर त्यो नैतिकताको आधारमा राजीनामा गर्ने कि नगर्ने, उहाँले त्यो हिम्मत राख्नु पर्यो नि। यदि उहाँ साँच्चै नै प्रजातन्त्रवादी हो, साँच्चै नै राष्ट्रवादी हो उहाँ भनेदेखि यस्तो गम्भीर परिस्थितिबाट चाहिँ छ्यात विच्छेद जो पार्टी उहाँको नेतृत्वमा भयो त्यसलाई नैतिकताको रूपमा स्वीकार गरेर अविलम्ब राजीनामा गर्नु पर्थ्यो, त्यो उहाँको महानता हुन्थ्यो। तर अझै पनि उहाँ टाँसिएर अझै पनि यो पार्टीलाई चाहिँ लिएर हिँड्न खोज्छ, मान्छे हाँसिराखेका छन्। योभन्दा दुर्भाग्यका दिन अब कहिले आउला? र उहाँको जुन गतिविधि देखाउनु भयो त्यो गतिविधिले अब एउटै कुराको चाहिँ टुङ्गो लागेको छ। यो पार्टीको अन्तिम मन्त्रीको रूपमा कमल थापा पुग्नुभयो। त्यसमा म ज्यादै मर्माहत भएको छु, ज्यादै मलाई चोट पुगेको छ, ज्यादै पीडा भएको छ। उहाँलाई भयो कि भएन थाहा छैन, तर मलाई चाहिँ भयो। किन मैले एउटा होनहार व्यक्तित्व, होनहार एउटा राष्ट्रको चाहिँ निधि र एउटा परिपक्व राजनीति गर्ने मान्छे, एउटा चाहिँ लामो समयदेखि राजनीति गरेर निष्ठाको राजनीति गरेर आएको मान्छे, जसलाई म भोलिको प्रधानमन्त्री बनाउँछु भनेर आफ्नो सम्पूर्ण योगदान गरेको मान्छे आज त्यो स्थितिमा यति निराश र यति चरम चाहिँ अभियोग लागेर चाहिँ जुन किसिमबाट उहाँ हाँस्ने काम गर्नुभयो, हँसाउने काम गर्नुभयो, यसले चाहिँ अब उहाँ त्यो बाटोमा हुनुहुन्न रहेछ। गलत मान्छेलाई गलत किसिमबाट चाहिँ मैले आकलन गरेको छु भन्ने पश्चाताप बाहेक मसँग अरू केही पनि रहेन।
अन्त्यमा दाइ, पार्टीका कार्यकर्तालाई, तपाईँको शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
अब यो दुर्भाग्य सबैले नजिकबाट हेरिराख्नु भएको छ। यसैले गर्दाखेरि अब कमल थापा भन्दा बाहेकका सबै शक्तिहरू जो पार्टीबाट हिजो अलग भए, जस्तो डाक्टर प्रकाश चन्द्र लोहनीको पार्टी, पशुपति शमशेरको पार्टी र यस्तै समान विचार भएका अन्य पार्टीहरू छन्, उहाँहरूसँग पनि सहकार्य गरेर, एकता गरेर, बहस गरेर, छलफल गरेर चाँडै नै एउटा पार्टी बनाएर हामी सम्पूर्ण कार्यकर्तालाई यो दुईटा पार्टीको विकल्पमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पनि छ है भनेर त्यो विकल्प दिनुको निमित्त हाम्रो अभियान जारी रहेको छ। चाँडै नै अब हामी यसलाई निष्कर्षमा पुर्याउँछौँ र यो विकल्प हामी दिन्छौँ। र हाम्रो विकल्प भनेको अबको दुई तिनवटा पार्टी यो मुलुकमा अस्तित्व रहन्छ। एउटा वामपन्थीहरूको समूहको पार्टी, एउटा प्रजातन्त्रवादीहरूको पार्टी र एउटा कन्जर्भेटिभ पार्टी। जुन कन्जर्भेटिभ पार्टीको नेतृत्व हामीले गरेर अगाडि हिँड्छौँ र एउटा शुद्ध पवित्र राखेर धारणा राख्ने मान्छेहरू हुन्छन्। मेची महाकालीका सम्पूर्ण साथीहरूलाई हामी संरक्षण गर्छौँ, उहाँहरूलाई चाहिँ उहाँहरूको योगदानलाई मूल्याङ्कन गर्छौँ, कुनै प्रकारबाट यसलाई व्यापार हुन दिँदैनौँ र सबैलाई सम्मान र सन्तुष्टि हुने किसिमको वातावरण चाँडै निकाल्छौँ र त्यस बेलासम्म सम्पूर्ण कार्यकर्ताहरूलाई धैर्यता राखेर आफआफ्नो ठाउँमा बस्नको लागि म आग्रह गर्दछु।